आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्छौँ। कुन बेला कुन खेती कसरी गर्ने र मौसम अनुसार देखिने रोग समस्याहरूको समाधान के के हुन सक्छ भनेर जानकारी दिनु यो बुलेटिनको मुख्य उद्देश्य हो। सुरुमा मौसम। यस साताको सुरु र मध्यमा पश्चिमी हावाको आंशिक बदली रहने र अन्त्यमा कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको देखिएको छैन। यस साता उच्च पहाडी तथा हिमाली भूभागको मौसमको कुरा गर्दा आंशिक बदली रहनेछ भने पहाडी भूभागमा साताभर मौसम मुख्यतया सफादेखि कतै कतै बादल लाग्न सक्नेछ। त्यसैगरी तराईका भूभागमा साताभर मौसम मुख्यतया सफादेखि कतै कतै बादल लाग्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस वर्षको हिउँदमा देशभर सरदरभन्दा कम पानी पर्ने र गर्मी सरदरभन्दा बढी हुने सम्भावना रहेकाले यसबाट हुन सक्ने जोखिम कम गर्न फलफुल, आलु लगायतका अन्य बालीहरूको सिँचाइमा विशेष ध्यान दिनुहोस्। उपलब्ध भएका सिँचाइ सुविधालाई दक्षतापूर्वक प्रयोगका लागि प्लास्टिक पोखरी, थोपा सिँचाइ, फोहोरा सिँचाइ,